म दीपक कुमार भट्टाचार्य, निमित्त निर्देशक तथा प्रवक्ता यस गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन कार्यालयको। हाम्रो यहाँ एउटा नेपाल एयरलाइन्सको हाल मङ्गलबार हरेक हप्ताको हर एउटा मङ्गलबारको फ्लाइट चाहिँ हाम्रो राखेको, सेड्युल राखेको छ भने अब तपाईँले भन्नुभएको यो थाई एयर एसियाको हकमा अहिले हाम्रो यहाँ सम्पूर्ण रूपमा रेडी नै छ। अब यसको अहिले स्लट चाहिँ अभाइलेबल भएको अवस्था छ। स्लट भन्नाले तपाईँको काठमाडौँबाट 3टा र यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट 4वटा गरी स्लट चाहिँ छुट्याएको छ। अब कुन टाइममा आउने, कुन दिनमा आउने यो चिजहरू चाहिँ अझै आउन बाँकी नै छ भने हाम्रो यता म्यान पावरदेखि टेक्निकल सबै रेडी नै छ हाम्रो। अब हाम्रो अहिले यहाँ हाम्रो क्यापासिटीको हिसाब गर्ने हो भने हाम्रो 400 प्यासेन्जर पर आवर, एक घन्टामा 400 प्यासेन्जरको स्मुथ फ्लो गर्न सकिने अवस्था छ। त्यस्तै तपाईँको जहाजहरूको हकमा सानो हाम्रो न्यारो बडी जहाजहरू 5वटा एकैचोटि पार्किङ गर्न मिल्ने त्यस्तो क्षमताको छ। अब अर्को तपाईँको त्यसपछि अब तपाईँको कति अर्कै छ।
अब जस्तो अहिले सरकारले यो विमानस्थल चाहिँ बन्यो मात्रै चलेन भन्ने हिसाबले एक खालको आलोचना पनि भोग्नु परेको स्थिति र यहाँ चाहिँ ग्राउन्ड तयार छ, जहाज चाहिँ पहिला जजिराले उडाइ पनि रहेको थियो तर एकाएक रोकियो, फेरि अहिले सरकारले थाई एसियाको चलाउने भनेको छ, फेरि रोकिन्छ कि भन्ने शङ्का छ, यसमा चाहिँ के भन्नुहुन्छ?
तपाईँको यस्तो छ, अब जुन जजिरा एयरवेजको कुरा सुन्ने हो भने जजिरा एयरवेजको उसले 126वटा यस विमानस्थलबाट अवतरण र 126वटा उडान गरेको छ। अब उसको प्यासेन्जरको उसले बोकेको प्यासेन्जर, उसले यहाँ ल्याएको प्यासेन्जरको हिसाब गर्ने हो भने अकुपेन्सी राम्रै देखिन्छ, 100 प्लसै देखिन्छ। अब तर उहाँहरूले आफ्नो के भन्छ अपरेसनल रिजन, कमर्सियल रिजनले गर्दाखेरि भनेर चाहिँ जुन यहाँ पोस्टपोन गरेको थियो फ्लाइट र अहिले चाहिँ फ्लाइट यतातिर कुनै सेड्युलै राखेको छैन, अवस्था त्यस्तो छ। त्यो बेला हेर्दाखेरि उहाँहरूको प्याकेज अकुपेन्सी चाहिँ राम्रै देखिन्थ्यो। अब यसको अब थाई एयर एसियाको चाहिँ तपाईँको ब्याङ्ककबाट भन्ने छ। ब्याङ्कक हाम्रो चाहिँ जुन हाम्रो यो एयरपोर्ट बौद्ध धर्मावलम्बीहरूलाई टार्गेट गरेर बनेको छ, त्यो हिसाबले त्यहाँ पनि अब बुद्धिस्ट टुरिस्टहरू आउला र यताबाट जुन तपाईँको यता ब्याङ्कक पनि तपाईँको एउटा चाहिँ एकदम ठुलै हब हो, त्यहाँबाट विभिन्न ठाउँमा चाहिँ डेस्टिनेसनमा जान सकिन्छ। त्यो हिसाबले एकदम आशावादी छौँ हामी, अझै यो एयरपोर्टको चाहिँ बुम हुनेछ भन्ने आशा लिएका छौँ हामीले।
जस्तो यहाँ केही टेक्निकल समस्याहरू छन् भन्ने कुरा छ कि, जस्तो तपाईँहरूले कति भन्न मिल्छ मिल्दैन त्यो आफ्नो ठाउँमा होला, तर भिसा अफिस नभएको, मेडिकल नहुने, म्यान पावरहरू नभएको लगायतका कारणले चाहिँ पहिला जसरी श्रमिकहरूलाई हामीले जजिराबाट उडान गरिरहेको थियौँ, कुवेत डाइरेक्ट फ्लाइट थियो, त्यो चाहिँ गर्नलाई त्यस्ता अप्ठ्याराहरू भएको कारणले पनि एयरलाइन्स त्यति धेरै यता यात्रु नपाउने भएको जोखिमले आएन भन्ने थियो। अहिले चाहिँ तपाईँले भने जस्तो ब्याङ्कक जहाँबाट चाहिँ अलिक बौद्धिस्ट राष्ट्रहरूबाट लुम्बिनीमा सिधै आउँछन् कि भन्ने अपेक्षा जुन छ नि, अब त्यसले पनि यस्तै खालका जुन प्राविधिक अफिसहरू छन् नि त्यो नभएर समस्या भोग्नु पर्ला कि नपर्ला?
हजुर हो। अब तपाईँको ब्याङ्कक अलिकति हाम्रो जुन श्रमिक जाने एरिया त होइन, तैपनि तपाईँको जुन भन्नुभएको छ त्यसको लागि अब हामीले अन्तर मन्त्रालय समन्वय गर्नको लागि चाहिँ यहाँबाट चाहिँ हाम्रो प्रधान कार्यालयमा लेखी पठाइसकेका छौँ होइन, कि हाम्रो एयरलाइन्सहरूले यो डिमान्डहरू गरेको छ, यहाँ चाहिँ तपाईँको भिसा एभाइलेबल हुनु पऱ्यो, त्यस्तै तपाईँको यहाँबाट चाहिँ मेडिकलको लागि हुनु पऱ्यो भनेर चाहिँ यी चिजहरू चाहिँ डिमान्ड गर्नुभएको छ। त्यो भयो भने एयरलाइन्सहरूले यताबाट चाहिँ सञ्चालन गर्न सक्ने भन्ने जुन जजिरा अनि तपाईँको एयर अरेबिया उहाँहरूले जुन हामीसँग कोरेस्पोन्ड गर्नुभएको थियो त्यो चाहिँ हामीले पनि सम्बन्धित हाम्रो प्रधान कार्यालयमा चाहिँ पत्राचार गरिसकेका छौँ। अब त्यहाँबाट चाहिँ मन्त्रालय हुँदै सायद त्यसमा फर्दर चाहिँ केही भइरहेको हुनसक्छ। अहिले
भनेको तपाईँहरूले केही सुझावहरू दिनुभएको छ,
हामीले चाहिँ त्यही उहाँहरूले जुन डिमान्ड राख्नु भएको छ यी चिजहरू भयो भने चलाउने भन्नु, किनभने उहाँहरूले जस्तो उहाँहरूको डिमान्ड अब यो मेडिकल यहीँबाट हुनु पऱ्यो, तपाईँको भिसा सेन्टर चाहिँ चाहियो यता, इभन तपाईँको म्यान पावर एजेन्ट अफिसर हुनु पऱ्यो यता।
जस्तै केही डिमान्डहरू के के छन्, कस्ता छन्?
अब श्रमको त अहिले अनलाइनबाट पनि मिल्छ, त्यो चिजहरू भयो भने चाहिँ हाम्रो यता जुन श्रमिकहरू जानेहरूलाई यताबाट चाहिँ जान सुविधा हुन्छ। नभए तपाईँको हरेक चिजको लागि काठमाडौँ जानु पऱ्यो भने फेरि उड्नको लागि मात्रै यता आउँदाखेरि उहाँहरूले त्यो चिज पाएको नपाउने यसो भन्ने कुरा सुनेको हुनाले त्यो चिजहरू चाहिँ हुँदाखेरि यताबाट चाहिँ हाम्रो चाहिँ फ्लाइटहरू स्मुथली चाहिँ यो जुन श्रमिक डेस्टिनेसनहरूमा चाहिँ जान सक्ने अवस्था हुन्छ भनेर हामी त्यो हिसाबले प्रचार गरेका छौँ।
अब जस्तो एयरलाइन्सहरू किन आकर्षित हुन सकेनन्, यिनै कारणहरू हुन् जुन
अब उहाँहरूको डिमान्ड त्यही छ होइन, जुन उहाँहरूले अघि भने नि, जस्तो अब टिकटमा भ्याटको कुराहरू गर्नुभएको छ होइन, टिकटमा भ्याट चाहिँ हामीलाई हटाइदिनु पऱ्यो, फ्युलमा चाहिँ हामीलाई सब्सिडाइज गर्नु पऱ्यो, यहाँ जुन ट्रान्सपोर्टेसनको चाहिँ अलि लो हुन्छ फ्युलको, त्यो हिसाबले चाहिँ त्यसमा सब्सिडाइज गरिदिनु पऱ्यो रेट भनेर चाहिँ उहाँहरूले डिमान्ड गर्नुभएको छ। त्यो भएपछि उहाँहरूले फेयर जुन प्यासेन्जरको लागि चाहिँ यहाँबाट उड्ने फेयर नै कम गर्न सकिन्छ र प्यासेन्जरलाई एउटा चाहिँ आकर्षण दिन सकिन्छ। काठमाडौँबाट भन्दा यहाँबाट चाहिँ केही सस्तो भएपछि प्यासेन्जर यता आकर्षित होला भन्ने त्यो हिसाबले उहाँहरूले राख्नु भएको छ। ती चिजहरू हामीले चाहिँ प्रधान कार्यालयमा लेखेर पठाएका छौँ।
भनेपछि त्यो भयो भने अझ सजिलो हुन्छ भन्ने यहाँहरूको कुरा हो।
हजुर हो, त्यो भएपछि उहाँहरूको जुन त्यो राख्नु भएको डिमान्ड त्यही हो नि त कि यहाँबाट चाहिँ प्यासेन्जर आउनलाई सबभन्दा पहिले त अलिकति फेयर लो चाहिँ गरिदिनु पऱ्यो, फेयर लो गर्नलाई चाहिँ ती चिजहरू चाहिँ गरिदिनु पऱ्यो भन्ने उहाँहरूको चाहिँ डिमान्ड आएको हुनाले त्यही हिसाबले हामीले गरेका छौँ।
रुटको कारणले चाहिँ अहिले अवरोध हो कि होइन भैरहवा विमानस्थल?
रुटको कुरा सुन्ने हो भने तपाईँ जसो अहिले पनि अब नेपालमा फ्लाइट त आइ नै रहेछ होइन, जस्तो कुवेतबाटै भनौँ तपाईँको जजिराको काठमाडौँ त आइरहेछ, त्यो रुटको त्यो समस्या भन्दा नमिल्ला होइन। तपाईँको जस्तो हिजो अस्ति नै पनि आएकै थियो नि त होइन, जजिराको जहाज यहाँ आएकै थिए, रुटै नभए त आउनु मिलिन्थ्यो। त्यो हिसाबले अब रुटैको चाहिँ समस्या होइन। तर अब जुन हामीले महेन्द्रनगरबाट अझ त्यहाँबाट इन्ट्री पोइन्ट दियो भने चाहिँ हाम्रो सिधा चाहिँ अझै डिस्टेन्स छोटो हुन्छ भन्ने हिसाबले त्यसरी डिमान्ड चाहिँ गरिरहेछौँ। त्यो चाहिँ अब टेक्निकल होइन,
भनेको रुटका कारणले चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय उडान हुँदैन भन्ने कुरा चाहिँ होइन, त्यो भ्रम हो।
त्यो चाहिँ होइन हो, किनभने तपाईँको हिजो अस्ति त आइ नै रहेको थियो नि त होइन, त्यो भएर रुट नभएर चाहिँ नआउने भन्ने चाहिँ होइन।
जस्तो अब चाहिँ के छ त, यो सरकारले तपाईँहरूले भनेको, तपाईँले दिएको सुझावहरू कार्यान्वयन गर्ने हो भने यहाँ नियमित उडान गराउन सकिन्छ?
एकदम हामी आशावादी छौँ, किन जुन एयरलाइन्सले यहाँ सञ्चालन गर्नलाई एउटा लो फेयर गर्नलाई जुन उहाँहरूले राख्नु भएको कुराहरू छ त्यसमा केही सम्बोधन भयो भने त अवश्य पनि उहाँहरूले यहाँ सञ्चालन गर्ला, किन उहाँहरू पनि बिजनेसै गर्न आउने हो। त्यो हिसाबले हामी आशावादी छौँ।
त्यस्तो भयो भने कति जति एयरलाइन्सहरू यहाँ आउन सक्ने सम्भावना हुन्छ?
अब जस्तो तपाईँको विज एयरले त्यही भनिरहेछ, अरेबियाले त्यही भनिरहेछ, हाम्रो जजिराले त्यही भनिरहेछ होइन, त्यो उहाँहरूको त्यो चिजहरूलाई भयो भने पक्कै पनि एटलिस्ट तिनीहरू पनि भए पनि आउँछन् र उहाँहरूको मुभमेन्ट देखिसकेपछि अरू पनि एट्र्याक्सन चाहिँ हुन्छ भन्ने हामीलाई लाग्छ।
हस्, धन्यवाद।
हस्, thank you.